जनार्दनजी र हरिबोलजी हुनुहुन्छ।
ल ल आउनु।
जनार्दनजी उता जानु,
तपाईँ
जो गयो नि जानु।
जाने बेला त तपाईहरुसँग त्यति भेट गर्ने अवसर किन जुरेन? अर्को अस्ति इन्डिया जाँदा त जाँदा पनि आउँदा पनि भेट भएको थियो।
बेला।
जापान चाहिँ सायद ढिलो पनि थियो र आज पनि मैले चाहिँ यहाँ खबर त गरेको थिएँ 4 बजे 4:30 बजे पुग्छ होला भनेर, तर तपाईहरुलाई त्यो कम्युनिकेट राम्रोसँग भएन छ। तपाईहरु 3:30 बजेदेखि नै आउनुभएछ। तपाईहरुलाई दुःख भयो, म पनि अलिकति दुःख व्यक्त गर्छु। अरू कुरा मैले लामो भन्नु छैन। जापान भ्रमणमा म र मसँगै चाहिँ कार्यालयको टिम हामी जो गएका थियौँ त्यो नेपाली जनप्रगतिशील मञ्चको आमन्त्रणमा निम्तोमा हामी गएका थियौँ। साथीहरूले भन्ने गर्नुहुन्थ्यो जापानमा चाहिँ हाम्रो चाहिँ जोस चाहिँ बढोत्तरी छ, हाम्रो चाहिँ चल्छ बढी भने जस्तो आत्मविश्वास साथीहरूमा देखिन्थ्यो, नेपालीहरूमा। मैले हाम्रो सङ्गठनको मात्रै होइन, आम नेपालीहरूको पनि। अनि कार्यक्रम अगाडि बढाउँदै जाँदा चाहिँ सुरुदेखि नै जापान सरकारका प्रतिनिधिहरू पनि सँगसँगै कार्यक्रममा सहभागी हुने पनि बन्यो। म सबभन्दा पहिला त यहाँबाट टोकियो उत्रिने बित्तिकै तुरुन्तै अर्को डोमेस्टिक प्लेनमा चाहिँ फुकुओका भन्ने झन्डै 2 घन्टा चाहिँ प्लेनबाट त्यहाँ गइयो। त्यहाँ नेपाली फेस्टिभल थियो। त्यो नेपाली फेस्टिभलमा जापानी अधिकारीहरू पनि त्यहीँको विदेश विभागका अधिकारी समेतसँग कुरा पनि भयो, एउटै मञ्चबाट सम्बोधन पनि गर्नेबाट सुरु भयो। त्यसरी कार्यक्रम एकातिर जापानी अधिकारीहरू र जापान सरकारका प्रतिनिधिसँग, अर्कातिर नेपालीहरूसँग सँगसँगै नै छलफल हुँदै जाने क्रम बढ्दै गयो। र मैले विभिन्न सेक्टर, मैले यहाँबाट जाँदा नै भनेको थिएँ, मैले एग्रिकल्चर सम्बन्धी, कृषि सम्बन्धी विज्ञान प्रविधिको प्रयोगबाट कसरी चाहिँ उनीहरूले उत्पादन वृद्धि गरेका छन् त्यसबारे जानकारी राख्ने भनेर मैले भनेको थिएँ। एक दोस्रो IT सम्बन्धी पनि जापानले जुन विकास गरेको छ त्यसलाई थोरै अध्ययन पनि गर्ने, ब्रिफिङ लिने र नेपाल जापान सहकार्यको सम्भावना कति छ IT सेक्टरमा भन्ने कुरा पनि मैले भनेको थिएँ। र त्यसको साथसाथै फेरि यो अरू विषय जो हामीलाई बढी आवश्यक छन् ती विषयहरूतिर पनि रुचिपूर्वक जापानी अधिकारीहरूसँग कुराकानी हुँदै गएको थियो। र मैले नेपाली समुदायसँग विशेष अन्तर्क्रिया कार्यक्रमहरू, छलफल बहसहरू, पत्रकारहरूसँग पनि पर्याप्त अन्तर्क्रिया सबै गरेर म फर्किँदा मैले के महसुस गरेर फर्किएको छु भने जापानमा भएका नेपालीहरू धेरै नै खुसी हुनुभएको छ। अब लामो मैले भनिनँ। त्यसै गरी जापानका राजनीतिक नेतृत्वमध्ये अघिल्लो दिन मेरो पार्लियामेन्टको एकजना चाहिँ सांसद, उहाँले मलाई पार्लियामेन्ट भवनमा स्वागत गर्नुभयो र त्यहाँको पार्लियामेन्ट कस्तो छ, कसरी चल्छ भन्ने बारेमा ब्रिफिङ गर्नुभयो। सायद उहाँ आजभोलि मन्त्री हुँदै हुनुहुन्छ भनेर नि उहाँले भन्नुहुन्थ्यो, मन्त्रीको सम्भावना छ मेरो भनेर चल्ता पूर्जा उहाँले स्वागत गर्नुभयो र पार्लियामेन्ट चाहिँ भवनमा हामीले अवलोकन पनि गऱ्यौँ। भोलिपल्ट चाहिँ त्यो लिबरल डेमोक्रेटिक पार्टी, जुन पार्टी वर्षौँदेखि त्यहाँको सत्तामा छ, त्यो पार्टीका पूर्व महासचिव हो र अहिलेको वरिष्ठ नेता पनि हो, पहिलाको अर्थमन्त्री उद्योग मन्त्री पनि हुनुभएको रहेछ। तर त्यहाँ चाहिँ जो वरिष्ठ मानिने व्यक्तित्व जो फेरि नेपाल जापान पार्लियामेन्ट्री फ्रेन्डसिप एसोसिएसनको अध्यक्ष पनि हुनुहुँदो रहेछ, उहाँसँग र उहाँसँगै फेरि सांसद 3जना अरू सांसद पनि हुनुहुन्थ्यो। ठुलै टोली थियो र त्यो औपचारिक वार्ता जस्तो गरी भयो। त्यो इन्फर्मल होइन।
उहाँहरूको पार्टी हेडक्वार्टरमा नै औपचारिक छलफल भयो, जहाँ अरू कुराका अतिरिक्त, किनभने फेरि यो वर्ष कस्तो परेछ भने 120 वर्ष भएछ जापानमा नेपाली विद्यार्थीहरू पढ्न जाने गरेको। 120 वर्ष अगाडि 8 जना विद्यार्थीबाट सुरु भएको, अहिले हजारौँको सङ्ख्यामा त्यो पुग्यो र 1 लाखभन्दा बढी, अब 1.25 लाख नेपालीहरू चाहिँ बस्ने ठाउँमा पुग्यो। त्यो विषयहरूदेखि हाम्रो हिजोदेखिको द्विपक्षीय सम्बन्ध, विकास साझेदारमा जापान हाम्रो अग्रणी एउटा साझेदार रहेको कुरादेखि लिएर अब अहिले हामीले दुईटैका अनुभवहरूबाट सिक्ने कुरादेखि हामी अहिले विकास प्रक्रियातिर अगाडि बढ्ने क्रममा जापानले जे सहयोग गरेको छ त्यसको लागि हामीले आफूले आभार प्रकट गर्ने कुरा त भइ नै हाल्यो। त्यसको साथै हामीले मुख्यतः यो आउने चुनावमा पर्यवेक्षणको निम्ति र अब एउटा जापानको वरिष्ठ नेता हुनुको नाताले उहाँको नेपाल भ्रमण एकचोटि होस् भनेर हामीले आमन्त्रण गऱ्यौँ। म कोसिस गर्छु, हामी कोसिस गर्छौँ भन्नुभयो। चुनाव पर्यवेक्षणको लागि करिब करिब आउने चाहिँ मैले बुझ्दाखेरि चाहिँ आउने नै हुन्छ जस्तो बुझेको छु। उहाँले कहिले हो भनेर सोध्नुभयो, अब नोभेम्बर 20 हो भनेपछि त्यसो भए हामी संसदीय एउटा टिम चाहिँ आउने हुनसक्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। र मैले तत्काल हामीलाई सहयोग, एउटा त उहाँहरूको अब टनेल टेक्नोलोजी त धेरै माथि गएको छ त्यो, र टेलिकम्युनिकेसनसँग सहकार्यको कुरा, फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ जापान, कहीँ कतै फोहोर भन्ने नदेखिने बनाएर छन् त्यो सबै व्यवस्थापन गरेर, त्यसकारण फोहोर व्यवस्थापनमा हामीलाई तत्काल सहयोग चाहियो भन्ने कुरा पनि हामीले गऱ्यौँ। टनेल त अब अहिले नागढुङ्गामा जापानकै सहयोगमा टनेल बन्दैछ, अब धेरै टनेलतिर हामी जान्छौँ, त्यसमा पनि जापानको चाहिँ विकास र प्रगति, जापानको टेक्नोलोजी हामीलाई चाहिन्छ, त्यहाँ लगानी पनि जापानको बढी होस् भनेर पनि कुरा गरियो। त्यस्तै हाइड्रोमा लगानी बढी होस्, अर्को एग्रिकल्चर सेक्टरमा बढी लगानी आवश्यक छ भन्ने यिनै कुरा हाम्रो प्राथमिकता टुरिज्म, एग्रिकल्चर, इलेक्ट्रिफिकेसन र चाहिँ इन्फ्रास्ट्रक्चर, यी कुरा गरियो र निकै राम्रो वातावरणमा विचारको आदान प्रदान पनि भयो र यो एकअर्काको सहयोगलाई पनि अभिवृद्धि गर्ने कुरा पनि राम्रो वातावरणमा भयो। एनआइसिटीमा जाँदाखेरि पनि त्यहाँ डक्टरहरू, वैज्ञानिकहरूलाई त्यहाँको परराष्ट्र मन्त्रालय मार्फतै चाहिँ यो कार्यक्रम विशेष रूपमा गर्ने भनेर सरकारले भनेको उहाँहरूले बताउनु भयो र त्यो पनि अलि उच्च स्तरकै थियो ती कार्यक्रमहरू। यो सबैमा अब नेपालीहरूको त सक्रिय सहभागिता थियो सुरुदेखि, सबै पार्टीसँग सम्बन्धित एयरपोर्ट उत्रिँदादेखि नै। यहाँ त अब करिब करिब हाम्रै पार्टीको साथीहरू बढी हुने हुन्छ पत्रकार बाहेक, त्यहाँ चाहिँ सबै पार्टीका सबै पक्षका चाहिँ मानिसहरूको बडो उत्साहपूर्ण उपस्थिति र स्वागत थियो, जहाँ जाँदा पनि त्यस्तै थियो, त्यसरी भयो। अब यो सबै प्रक्रियामा नेपालको दूतावासको भूमिका पनि निकै सकारात्मक। हुन त डाक्टर दुर्गा बहादुर सुवेदी भर्खर जानुभएको, मभन्दा 3 दिन अगाडि मात्रै नयाँ राजदूत भएर जानुभएको, तर दूतावासका उहाँ लगायत दूतावासका कर्मचारीको पनि यो भ्रमणलाई फलदायी बनाउनु पर्छ, यो नेपाल जापान सम्बन्धलाई अगाडि बढाउनको लागि एउटा ठुलो आधार यसले दिनुपर्छ भनेर दूतावास पुरै लाग्यो। दूतावासको सहयोग साँच्चै प्रशंसनीय थियो र हिजो बेलुकासम्म आइपुग्दा झन्डै झन्डै क्लाइमेक्स जस्तै भएको थियो। क्लाइमेक्स जस्तो चाहिँ हिजो जापानका पनि झन्डै 30 जना चाहिँ वरिष्ठ व्यक्तित्वहरू, पूर्व राजदूत, वैज्ञानिक, डाक्टरहरू त्यस्ता र नेपालका पनि त्यस्तै फेरि विभिन्न नेपाली समुदायका विभिन्न सङ्घ संस्थाका अग्रजहरूको एउटा चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ मेरो सम्मानमा भनेर नै कार्यक्रमको आयोजना गरिएको थियो र त्यो कार्यक्रम पनि धेरै नै राम्रो संश्लेषण जस्तो हुन पुग्यो। यो जापान भ्रमणले एउटा नयाँ चाहिँ प्रक्रियाको सुरुवात गर्छ भन्ने विश्वास जापानिजहरूले पनि, बुढा बुढा जापानी यहाँ चाहिँ राजदूत भएका पनि 2 जना 3 जना हुनुहुन्थ्यो र अरू बुद्धिजीवी डाक्टरहरूको पनि, जस्तो एनआइसिटीमा जो IT सम्बन्धी कुराकानी भयो त्यहाँको डाक्टरले चाहिँ तुरुन्तै बेलुका हिजो राजदूतलाई भेटेर चाहिँ हामी अब ठोस रूपमा नेपालसँग के के विषयमा सहकार्य गर्ने भन्ने कुरा चाहिँ गर्छौँ भनेर हिजै उहाँहरूले चाहिँ त्यो पनि गर्नुभयो। यस अर्थमा समग्रमा चाहिँ हामीले र मैले पनि जापान जाने बेलामा कस्तो होला के होला, किनकि पहिलोचोटि हो म जापान गएको त, म योभन्दा अगाडि पटक पटक जाने भनेर कार्यक्रम बन्थ्यो, तर देशको राजनीतिक अवस्थाले गर्दा जान हुँदैन भन्ने हुने अनि क्यान्सल हुन्थ्यो। यो पटक चाहिँ गइयो, के होला कसो होला थियो, धेरै राम्रो भयो। यति हो मैले अहिले सुरुमा भन्नु।
अध्यक्ष, यो विदेश भ्रमण भइराखेको बेलामा माओवादी केन्द्रले हजुरलाई मात्रै खटाउने, हजुरसँगै अरू पार्टीका नेताहरूलाई नखटाउनुको कारण के रहेछ? सँगै जान नमिल्ने हो कि के हो? अलि स्पष्ट पार्नु।
अब त्यो त चाहिँ हैन, अब एउटा सङ्गठनले आमन्त्रण गर्दा सबैलाई आमन्त्रण त गरे हुन्न पहिलो कुरा त। अनि अब जाने मान्छेले सबैलाई समेटेर लिन खोज्नु एउटा कुरा हो। मैले त त्यहाँ सबैलाई समेटेँ। अझ एउटा राम्रो कुरा त के भयो भने हिजो त्यो बेलुकाको कार्यक्रममा म र प्रतिपक्षको प्रमुख सचेतक विशाल भट्टराई पनि हामी सँगै थियौँ कार्यक्रममा, सँगै बसेर डिनर पनि गरियो। त्यसकारण तपाईँले सोचे जस्तो त्यो त्यहाँ चाहिँ हामी चाहिँ जे भए पनि यो लोकतान्त्रिक प्रक्रियामा अहिलेको अब निर्वाचन प्रक्रियामा हामी सत्तापक्ष प्रतिपक्ष एक छौँ भन्ने सन्देश पनि जापानमा दिइयो। त्यसकारण तपाईँले भने जस्तो एक्लै होइन त्यो।
एउटा उता पुगेर आउनुभयो, अब जस्तो तपाईँहरूको यो पदाधिकारीको पनि छ, जस्तो जापान भ्रमण पनि जानुभयो, त्योभन्दा अगाडि पनि पुग्यो, के छ अब त्यो तयारी अवस्थामा छ भन्नुहुन्थ्यो नि, त्यो कोटको खल्ती नाम चाहिँ कहिले वाचन हुन्छ?
अब त्यो कोर्टको खल्ती भन्ने पनि अलि बढी भन्ने गरेका छन् मिडियालेका साथीहरूले पनि, के के लाग्छ, हामी अहिले टुङ्ग्याउँछौँ, त्यही हो।
अर्को यो नागरिकता विधेयक चाहिँ राष्ट्रपति नै रोकिएछ।
अब मैले हिजो पनि जापानमा अन्तिममा त्यो कार्यक्रम सकेपछि पत्रकार भेटघाटमा भनेको थिएँ, राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो।
अध्यक्षज्यूको यसपछि चीन भ्रमण कहिले हुन्छ?
त्यस्तो कुनै निश्चित त भएको छैन, तर यो बिचमा एउटा कम्युनिकेसन भएको भनेर मलाई सचिवहरूले बताउनु भएको छ, निश्चित चाहिँ भएको छैन।